र नेपाल र इन्डियाको बिचको जुन चाहिँ डिस्प्युटेड एरिया छ कालापानी र लिपुलेख, त्यहाँ इन्डियाले रोड बनाउने चेष्टा गरे अरे र इन्डियाको आफ्नै क्लेम छ र नेपालको पनि आफ्नो क्लेम छ। र यो बिचमा चाहिँ चाइनाको इन्भल्भमेन्ट चाहिँ कस्तो छ, ठिक छ, चाइनाको इन्भल्भमेन्ट पनि छ कि छैन त्यो चाहिँ हामी जान्ने यो भिडियोमा। ओके,
नमस्ते, हेलो गाइज। र आज म एउटा मजाको न्युज लिएर आएको छु, नेपाल इन्डिया त चाइनाको रोल, ठिक छ। नेपाल इन्डिया, त्यसमा चाहिँ चाइनाले चाहिँ के गर्दैछ अब हेर्नु। सो फर्स्ट स्टार्ट गरौँ यो न्युजबाट। र यो छ द काठमाडौँको पोस्ट हो यो, अन्त रिलिज भएको मे 2, 2020मा, ठिक छ। यहाँ के भनेको छ भन्दाखेरि जुन चाहिँ नेपालको जुन चाहिँ कम्युनिस्ट पार्टी छ, केपी ओलीको सरकार, तिनीहरूलाई युनाइट गर्नुको लागि, रुलिङ पार्टीलाई युनाइट गर्नुको लागि चाइनाबाट को आयो, एम्बेसेडर आयो, ठिक छ। चाइनाबाट राजदूत आयो, चाइनाबाट भन्यो कि तिनीहरूलाई युनाइट गर्यो चाइनाको मान्छे, चाइनाको रिप्रेजेन्टेटिभ, चाइनाको एम्बेसेडरले। मिन्स तपाईँ यहाँ बुझ्नु सक्नुहुँदैछ कि कतिको इन्टिम इन्भल्भमेन्ट छ चाइनाको नेपालमा भइसकेको छ, ठिक छ। सो यो भर्खरको न्युज हो, मे 2, 2020, द काठमाडौँले पोस्ट गरेको। नाउ अन्त त्यसको बादमा के हुन्छ हेर्नुहोस्। त्यसको बादमा अचानक डिस्प्युट हुन्छ चाइना र नेपालको बिचमा, सरी इन्डिया र नेपालको बिचमा डिस्प्युट हुन्छ, बोर्डर डिस्प्युट, ठिक छ। जुन चाहिँ एरिया छ त्यो एरियामा डिस्प्युट हुन्छ कि यहाँनिर बाटो बनाउँदैछ हेन तेन हेन तेन खतरा एकदम। त्यहाँबाट त चाइनाको जनता, नेपालको जनताहरू पनि सरी चाइना चाइना भन्नु मिस्टेक भइरहेछ, because किनकि अब त लाग्दैछ चाइना नै गरेको टाइपको नै छ, किनकि गभर्मेन्ट जुन चाहिँ नेपालको छ त्यो चाइनाकै हातमा छ जस्तो भएको छ। र अचानक नेपालको जुन चाहिँ जनताहरू एकदम यो भइहाल्छ हो, अनि त्यहाँबाट एकदम सबै कुरो नै कि नेपालमा चाहिँ अब खतरा भयो भन्ने किसिमको। र यो नराम्रो चाहिँ मिन्स जुन चाहिँ यो सम्बन्ध छ, रिलेसन भएको छ अहिले जुन चाहिँ नेपाल र इन्डियाको, त्यो नाकाबन्दीको टाइमदेखिको चाहिँ बिग्रेको थियो र अहिले त वर्स्ट भएको छ। र यो अन्त त्यहाँबाट के हुन्छ कि नेपालले अचानक आफ्नो म्याप, न्यू म्याप जुन चाहिँ छ त्यो छोडिदिन्छ विथ डिस्प्युटेड एरिया, ठिक छ। नाउ यो ओल्ड म्याप, अन्त यो हेर्नु न्यू म्याप, मिन्स अब मिन्स के हो, होइन म के हो मिन्स कुछ भी मिन्स अब साँच्चीकै मिन्स यत्रो सालदेखिको यो भइरहेको थियो, यो सोच्नेवाला कुरा हो यो, ठिक छ। नेक्स्ट अब के छ, यो पनि भयो। अब अझै एकपल्ट सुन्नु है, राइट यहाँ India virus looks more lethal than Chinese Italian. भन्नु चाहिँ के खोजेको कि इन्डियाको जुन चाहिँ भाइरस छ त्यो चाइना र इटालियनभन्दा झन् घातक। ओएमजी, त्यो पनि कसले भनेको, नेपालको पिएमले भनेको। र पाकिस्तानकोले अहिलेसम्म केही भनेको छैन, बङ्गलादेशकोबाट केही स्टेटमेन्ट आएको छैन। र सिधा नेपालबाट यो चिज भन्दाखेरि अलिकति किसिमको झट्का त लाग्छ नि, अभियसली लाग्छ। अन्त भन्दै थियो कि नेपालमा अचानक भाइरस बढ्यो अरे हो, अन्त त्यो चाहिँ कसले गर्दाखेरि भन्दाखेरि इन्डियाको इन्भल्भमेन्टले गर्दा बढ्यो भन्दैछ। सो यो त एकदमै मिन्स आपत्तिजनक स्टेटमेन्ट हो एउटा पिएमले। अब होल एसियामा मिन्स हाम्रो जुन चाहिँ यो एसिया छ, हाम्रो इन्डियाको नेबरिङ कन्ट्रिजहरू छ, त्यताबाट कतैबाट केही आएको छैन होइन, डिस्प्युट त्यस्तो किसिमको केही स्टेटमेन्ट आएको छैन, तर अचानक यो किसिमको आउनु यो त बहुतै डेन्जर कुरो हो होइन। र यसले मिन्स हिन्ट दिँदैछ कि कस्तो डेन्जर इन्भल्भमेन्ट छ, हुनुसक्छ चाइनाको। रुलिङ पार्टीलाई मजबुत जो पारेछ होइन, सायद के त गरे होला, चाइना हो, माइन्ड त अब पैसा छ, माइन्ड छ होइन, एभ्रिथिङ छँदैछ। र यो गरे। अन्त उहाँ लगभग अहिले नेपालमा 500 जना मिन्स 500वटा केसेस लगभग 500 पुग्न आँटिसकेको छ केसेस कोभिडको, ठिक छ। कोभिड-19को केसेस लगभग 500 पुग्न आँटिसकेको छ र यसमा इन्डियाको हात छ भन्दैछ। इन्डियाको हात, याद आयो, इन्डियाको हात हुनुसक्छ। कसरी भन्दाखेरि इन्डियाले अस्ति 23 टन समथिङ मेडिसिन जुन चाहिँ हाइड्रोक्सिक्लोरोक्विन, ठिक छ, 23 टन मेडिसिन नेपाललाई गिफ्ट गरेको थियो। गिफ्ट भनेको बुझ्छ होइन, बेचेको होइन, गिफ्ट गरेको। त्यहाँ चाहिँ हाम्रो इन्डियन सरकारले सायद भाइरस हालेर पठायो होला, हुनसक्छ, किनकि त्यस्तै किसिमको बयान दिँदैछ त, ठिक छ। अरू देशलाई बेच्यो तर नेपाललाई गिफ्ट गर्यो। बट यो किसिमको जुन चाहिँ स्टेटमेन्टहरू छ नआउनु पर्ने थियो एक्चुअलमा खासमा, र डिप्लोमेटिक वेले सल्भ गर्ने कुरा हो यो सब कुरो होइन। डिप्लोमेटिक आपसी बन्द, आपसी मिन्स राम्ररी बात गरेर बातचितले सल्भ गर्ने कुरो हो। र यो किसिमको मिन्स हिस्टोरिक इभिडेन्स एक किसिमको हुन्छ नि त, बिना हिस्टोरिक इभिडेन्सको यसरी म्यापहरू चोर्नु यो पनि गलत हो। अभियसली यहाँनिर केही भएको छ होला र त्यो इन्ट्रिममा हुँदैछ बिचमा, अब त्यो हामीलाई थाहा छैन, सायद थाहा नभएको होला या फेरि सरकारले छुपाएको होला या फेरि सायदै केही गर्नु खोज्दैछ होला। बट यो हामी यो पनि इग्नोर गर्नु सक्दैन कि यसमा चाइनाको पनि इन्भल्भमेन्ट छ भनेर, ठिक छ। अन्त यो अगर हो भने, अगर छ अनि यो चिजले 3-4 सालसम्म जबसम्म केपी ओलीको सरकार छ नेपालमा तबसम्म इन्डियासँग राम्रो रिलेसन हुँदैन। यस्तो किसिमको अब स्टेटमेन्टहरू अब सुनेको सुने गर्नु पाउँछ हामीले हो। अनि नेपालको नेपाली र इन्डियाको नेपाली पनि अब अलिकति डिस्प्युट हुन थाल्छ र घन्टी पनि बज्दैछ हो, पूजा पनि गर्दैछ यता माइजूले। एन्ड यही हो। र हेरौँ अब के हुन्छ होइन, अगर अब हेरौँ के हुन्छ। अगर यो चिज हुँदैछ भने चाहिँ सोच्ने कुरा हो, किनकि चाइनाले अगर अलमोस्ट नेपाललाई कन्ट्रोल गर्यो भने नेपालको हालत बहुत बेकार हुन्छ, हुनसक्छ नेपाल, किनकि पोलिटिक्स अहिले त त्यसै पनि त पुरा किसिमको छ, प्रब्लम्सहरू छ र चाइनाको इन्भल्भमेन्ट भयो भने अभियसली झन् प्रब्लम हुन्छ। यहाँनिर इक्जाम्पल दिनु पर्दैन चाइनाको त, चाइनाले बङ्गलादेश अहिले अलिकति प्रब्लममा छ चाइनाको चल्ते, अनि पाकिस्तान प्रब्लममा छ चाइनाको चल्ते, ठिक छ। र अब नेपाल पनि प्रब्लममा हुन्छ, कसको चल्ते? चाइनाको चल्ते। र चाइनाको आफ्नो पोलिसी हो कि जति नै कमजोर देश छ कमजोर देशलाई पहिले पकडा, पैसा देऊ, त्यहाँबाट ऋण देऊ, त्यहाँबाट ऋण दिनु सकेन, तिर्नु सकेन, अन्त एउटा हिस्सा भूभाग चाहिँ मलाई देऊ। जय हिन्द।